दाजु सन्दकफू जाँदैछु भन्नु। मलाई मेरोबाट खिच्नु मन छ हौ, तपाईँकोबाट होइन।
मलाई चाहिन्छ नि त।
वाउ,
साह्रो बाहिर ननिकाल है त्यो।
झऱ्यो भने तपाईँको जिम्मा नि।
Sorry guys. Sorry guys, I'm done.
हामी सन्दकपुरतर्फ लागिसकेको छौँ है गाइज। र यता हामी थार है, थारमा चढेर चाहिँ हामी जाँदैछौँ है यो। अन्त यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकदम कम्फर्टेबल भइरहेको छ तपाईँहरूलाई है।
कम्फर्टेबल छ।
यहाँ चाहिँ कस्तो कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदम मजा आइरहेको छ मलाई त एकदम।
भने सबै मजै आइरहेको छ है। यहाँ चेक पोइन्ट आइपुग्यो, यहाँ सशस्त्र सीमा बल अरे।
यो चाहिँ कुन जग्गाको अरे अनुज भाइ? तुमलिङ है, तुमलिङ तुमलिङ तुमलिङ।
हामी अहिले यहाँनिर यो कालपोखरी भन्ने जग्गा रहेछ है तपाईँको चाहिँ। अन्त यहाँ तपाईँको के विशेषता रहेछ भन्दाखेरि चाहिँ यहाँनिर
पोर्ट्रेट
विशेषता के रहेछ यसको?
अलिअलि पैसा चढाएर है यहाँको यस्तो ढुङ्गाको यस्तो बनाइने गरिँदो रहेछ है यहाँ।
अलिकति त्यो ढुङ्गा देख्नु न,
र एकदमै राम्रो जग्गा है।
हेर्नु ढुङ्गा हेर्नु
यहाँ चाहिँ अब भाले र तपाईँको भाले हाँस र पोथी हाँस चाहिँ निस्किन्थ्यो अरे औँसी पूर्णिमा है।
देखिन्थ्यो पहिला।
तर अहिले चाहिँ उहाँहरू बजार बस्नुहुन्छ, भोलि दिन खोज्दै अलिक
यहाँ चाहिँ फिलहाल हिउँै हिउँ रहेछ। अनुज भाइ दुई शब्द बोलिदिनु पऱ्यो।
र हामी चाहिँ विशेष गरी सन्दकपुरमा आइपुगेका छौँ है मकै खाँदै। अन्त फालुटको प्लान थियो हाम्रो चाहिँ, तर फालुट चाहिँ अब यहाँ हिउँले गर्दा चाहिँ अलिकति क्यान्सल होला जस्तो छ।
फालुटको क्यान्सल होला जस्तो छ।
र पनि हामी जति सक्दो भोलि ट्राई चाहिँ दिनेछौँ फालुटको लागि पनि। तर
अरे ओ अनुज भाइ हेर त, हिउँको रिफ्लेक्सनले होला है, को देखेँ त म त।
र त
हिउँको लाइट रिफ्लेक्ट भएको होला हिउँले,
खोइ म पनि निक्लियो, तपाईँहरू चाहिँ कति निक्लिने? हेलो, म त हिउँमा डल्लै छु।
हिउँको रिफ्लेक्सन हेर त ब्राइट देखेको अनुहार।
त्यसरी खेल्नु पर्छ त्यो पनि। जाउँ न हामी त्यहाँ खिचौँ न।
रोडै रोडै परसम्म के रहेछ
रोडो रेड तर उयो रहेछ नि त पुरा पानी। यी हेर्नु सक्नुहुनेछ मेरो पछाडिपट्टि हिउँै हिउँ।
अरे हामी त दामी देखिरहेको छ त है।
त्यही त ह्यान्डसम ह्यान्डसम पो देखिरहेको छ है आज त सेल्फीमा पनि म ह्यान्डसम देखिरहेको छु त।
र त मलाई त ह्यान्डसम देखिरहेको छ।
नवीन सर आउनु है यो फ्रेममा।
रमेशबाट खिचौँ न।
त्यही त
कसले टोपी केही नल्याएको यिनीहरू चाहिँ एकदम उयो हेऱ्यो नि त।
हामी लोकल हो नि त।
चिप्लो है अनुज भाइ, चिप्लो हिउँ बेसी भएर हिउँ हिउँ रहेछ नि त। झन् चौरी अनुज भाइ चौरीलाई भेट्नु जाँदैछ। चिप्ले नि हौ म त पुरै हिउँमा। ओ गोदलाई हेर्दैछ, डर भयो, टेन्सन भयो है। भिडियो यी भिडियोमै छ। आमाम हात जोटिरह नि, ख्वाप्पै हात पछि गएर फोनसँगै।
यहाँबाट आउने कोसिस।
ओ चिप्लिँदो रहेछ पुरै, सानो चिप्लिँदा म त हात ख्वाप्पै पछि गयो नि। यो अघि देखाएको काँडा काँडा भएको रहेछ कि फल्दो रहेछ हौ, छुनु पनि उयो भयो, पुरा फलेको रहेछ। हिउँ चाहिँ यसको भित्रभित्र देख्नु सक्ने रहेछ। यी
र हामी यहाँ फालुटको बाटो
साह्रो छ है तर अन्त फालुट जाने बाटो चाहिँ, तर हामीले फालुटसम्म चाहिँ सायद है सक्दैनौँ होला फालुटसम्म चाहिँ, तर बाटो चाहिँ यही रहेछ है,
हजुर एकदम दा क्याच दा क्याच
बाटो चाहिँ यही रहेछ। दामी। अरे कस्तो आयो त यो त अन्त यो ओह्रालो देखाउँछ हेर त, आमा के रहेछ नि है।
समयमा र त डल्लै आउँदो रहेछ। सेटिस सेटिस
गोला लडाउनु ओह्रालो खै खै गोला लडाउला, भिडियो रेकर्डमै राख है। हेर है ओह्रालो देखाउ त है, लडाउन ओह्रालो, यो ओह्रालो
एकछिन
भयो लु।
हजुर।
ओहो दामी रहेछ है।
ए लड्दा त रहेछ त है।
म पनि लडाउँछु नि, मेरो पनि भिडियो गरिदिनु न।
दामी दामी दामी, अझै ठुलो लडाउनु पर्ने रहेछ त।
म लडाएर उयो ढुङ्गामै उयसमा ठोकाउँछु ल। उयो
यहाँ तपाईँहरूको लडाउने कम्पिटिसन हुँदैछ, तर गोला त बनाउनु छ लडाउनुको लागि।
लु भाइ मेरो गर न। गई गयो गयो गएन।
अरे अरे गयो गयो गयो।
होइन, गोलो बनाउनु नि,
लु अन्त भाइ
अलिक गोलो बनाउनु, गोलो गोलो।
यो भयो गोलो।
लु हेर है, हेर है, एउटा देखाउ है।
देखा
यी आमाम दामी लड्यो, दामी दामी दामी। ओ ए
यहाँ हामी टर्निङ काटिदियो हल्का है,
म त फोन त निकाल्नु मन लागेन नि त अघि झरेको दिन। जुत्ता चाहिँ डरलाग्दो बिग्रियो, तर त्यो जुत्ता पुरानै भएको
चिसो भयो, चिसो रेकर्डमै छ।
रेकर्डमै छ।
चिसो भयो, चिसो।
कहाँसम्म जानु त?
घरि नै हेर्दै गर्नु कति
फालुटो हान्नु होइन।
फालुटा हानिदिउँ न अन्त।
हामी केतिर सर्छ त है आज त मलाई त निकाल्यो होला है।
आम्मा हेर त यो यस्तो देखाउँदै हो, घाम लागेको भए चाहिँ है,
आशा अब भोलि घाम लाग्न सक्छ भन्ने आशा छ।
त्यही त, घाम लागेको भए चाहिँ अझै दामी हुन सक्ने सम्भावना थिएछ है अन्त भाइ।
आउन एकदम।
हिउँ यत्रो परेको रहेछ है, जे होस् हिउँ हेर्नु चाहिँ पायो है अन्त भाइ, हिउँ हेर्नु चाहिँ पायो जे होस् हो।
हजुर हजुर, साबुनको झाग रहेछ हौ दा,
त्यही त हेर्नु त, तर यतिको त दार्जिलिङमा पनि परेको उयो भएकै हो कि,
यतिको त पर्दैन हौ दा दार्जिलिङमा।
माथि माथितिर हेर न हो, अझै टाढो टाढोको हेर्नु पाएन नि है, टाढो टाढोको हेर्नु पाएको भए अझै मजा आउँथ्यो।
हजुर, यो चाहिँ हाम्रो गाइड। अन्त अब कहाँ जानु, कता जानु अब? अब कता जानु? यहीँसम्म अरे हौ दा।
हिसाब अरे गाइडले भनेको
गाइडले भनेको।
एकछिन एउटा यहाँनिर लु त, म एउटा बनाइहाल्छु लु, उयो गर त अन्त भाइ, रेकर्ड यता गर त, के बनिन्छ बनाइदिइहालौँ।
खै त गाइड त एकपल्ट पनि भन्यो त तपाईँले।
हेलो गाइज, हेर्नु होला हिउँको टावर बनाउँदैछु मैले।
बुर्ज खलिफा
चिसो पानीले मुख धोएर पुसेकै छुइनँ अघि है हामीले। ए उलु झन् रहेछ। चौरी हेर्न आएको हामी, ऊ चौरी हेर्न आएको, उकालो पो जाँदैछ त तिमीहरू।
अहिले पो देख्दैछ त होटेलहरू त, हेर्नु त हौ।
त्यही त, म पनि चौरीसँग खिच्न आएको। मिसाङ भन, तिमीलाई घाम लागेर कस्तो लाग्यो? घाम लागेर
मैले भगवान्लाई प्रे गरेको थिएँ नि त 15 मिनट भए पनि घाम लागेछ भनेर लाग्यो।
लाग्यो है। जाउँ हामी पनि चौरीसँग फोटो हानिदिउँ।
बहिनीहरू चाहिँ राम्रो राम्रो
सुन्दर सुन्दर चौरी गाई।
कहाँबाट गएको चौरीले हान्छ अरे नि फेरि,
चौरीले हान्छ
चिप्लो पो हुँदो रहेछ त यताबाट त अन्त भाइ, अलिक यताबाट आऊ न।
होइन, बस्नु बाटो
हान्छ अरे नि चौरीले नजानु है।
चौरीको सिङ चाहिँ दामी लाग्यो तर मलाई साँच्ची, चौरीको सिङ दामी रहेछ नि त हौ।
अहिले चौरीले हान्यो भने चाहिँ हामी आउँछौँ।
यताबाट आऊ अन्त भाइ, यताबाट। चौरी देख्नु सक्नुहुन्छ, अघि टाढाबाट देख्नु भएको थियो होला, अब नजिकबाट हेर्नुहोस् कत्रो सिङ है।
हो नि, तर मैला है।
मैला चाहिँ मैला हुनु अब गोबरमै लडीबडी होला यिनीहरू। हेर्न यस्तो भ्यू देखेकै थिएन हामीले हिजो बेलुका त है।
हो नि, पुरै होमस्टे रहेछ नि त।
त्यही त, कत्रो कत्रो काग है।
अब
ए चौरी यहाँ पनि दामी छ नि, चौरी दामी छ यहाँ पनि है।
नजिक आउने एट्याक हान्दैछ।
यो त झन् अलिकति उयो जस्तो है, काग कत्रो है, काग पो कत्रो कत्रो है।
भिडियो बनाउनु, भिडियो भिडियो बनाउनु नि।
अम्बो हो हेर है, कत्रो कत्रो काग हौ।
हो नि, हिजो त सोको लागि मात्रै पाएको होला है त है, साह्रै पालेको भन्दाखेरि नि सो है।
हँ त्यही त, काग कत्रो बढे बढे।
यिनीहरूले के चाहिँ खानु, के चाहिँ खानु यिनीहरूले?
कुन त नि अब सोध न।
परेवा पनि रहेछ।
त्यो काग हेर्नु नि, यहाँ कुकुरमा चाहिँ
कत्रो बडो है कागहरू, आम्मा।
हाम्रो हिल्सको एस साइज हो भने यो त एक्सेल हो नि त, डबल एक्सेल हो नि।
त्यही त। यहाँ चाहिँ मन्दिर जाने बाटो रहेछ है, मन्दिर जाने बाटो चाहिँ यो ओह्रालो रहेछ। अन्त भाइ तर है एकछिन घाम लाग्दै काफी रहेछ हौ यहाँ चाहिँ, मलाई चाहिँ त्यही लाग्यो क्या।
हजुर अँ तैँले मैले भेटाइनँ नि त, टाउकोमा जेल लाग्नै पर्छ कि।
ए अँ, हिउँले हो, हिउँले यस्तो भारी हो हेर्नु, यत्रो भच्चाएको रहेछ हिउँले।
म त चप्पल लगाएर आएको सक्दिनँ होला जानु। एनएस कुकुर आउँछ त लड चाहिँ।
के भयो
मन्दिर जाने बाटो त यही रहेछ हो, तर पुरा उयो भएको रहेछ हौ है।
बिस्तारै आउने जुत्तै लगाएको भए हुन्छ।
चप्पल म त भने त मुख धोएको कुदेको भनेर
ए सक्दैन होला मन्दिर जानु,
सक्दैन भने होस् नजाउँ न, यहीँबाट ढोक गरौँ न भइहाल्यो त।
यस्तो रहेछ नि त।
होस् सक्दैन भने होस् नजाउँ। मै
होइन यहाँ जानु त गएको रहेछ है त, बाटो त बनिरहेको छ नि।
होइन जानु त गएको रहेछ श्रद्धालुहरू, अब जसरी पनि पुग्छ नि। हाम्रो एकजना श्रद्धालु चाहिँ यहाँ मुख पनि नधोई मन्दिर जान आँटेको छ।
घन्टी पो देखिएन त है, घन्टी
हँ त्यही त, हाम्रो एकजना श्रद्धालु, ए श्रद्धालु पऱ्यो, श्रद्धालु मुख पनि नधोई मन्दिर जाँदैछ।
सदालु
अनुहार देखाइदिनु पऱ्यो मुख नधुने मान्छेले, पछाडि फर्किँदा फेरि चिप्लिरहेको।
नभन, चप्पलमै छु म। मेरो यति चाहिँ भिडियो बनाइदिनु न जोजो अलिकति।
बनाइरहेको छु त भिडियो अन्त, मेरो आफ्नो म पो आएको छैन त मेरै भिडियोमा।
यो म जस्तो अलिकति चाहिँ हालिदिनु न ल। त्यो क्या अकेले भए पनि जानु सक्छ भन्ने छ नि।
तर मिक्साङ यता फर्क त, हेर त, मुभीहरूतिर जस्तो निक्लिँदो रहेछ नि, साँच्ची भनेको।
एनएस मुभीमा जस्तो निक्लिन्छ पो।
एकदम।
हेर त यता फर्क त, यहाँ यता फर्क त, आम्बो गालाहरू चिल्लो चिल्लो के दामी गालाहरू हेर, मुख नधोएर होला है,
खिच्नु न यहाँनिर एउटा अन्त। मुखै नधोएर त। थाहा छ मुख त धोएँ कि पानीले मात्रै पखाल्यो, हातसात मात्रै गऱ्यो। गएको छैन, कहाँ परेको एनएस?
चिल्लो के पो उयो लाउँछौ तिमीले, जोन्सन बेबी क्रिम लाउँछौ तिमीले?
लाउँदिनँ है, लाउँदिनँ है,
हँ
फेयर एन्ड लभली हौ, फेयर एन्ड लभली,
ए कुकुर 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 कुकुर,
लाउँदिनँ फेयर एन्ड लभली लाउँदिनँ म, क्रिमै त लाउँदिनँ।
बोरोलिन
यहाँ म जानु सक्दिनँ, म चप्पलमा छु।
आम्बो यो सबै हिउँले भारी भएर पल्टेको?
एनएस कहाँ गयो?
यहाँनिर नभए यति मात्रै रहेछ हौ, सक्छ होला बिस्तारै आउनु नि
हँ यो होइन हिउँको भारीले पल्टेको यो, त्यसले होला नि तर है।
होला।
बाप्रे।
म जाँदिनँ होला, खाना होस् माफ गरिदिनु होला खाना।
हामी चाहिँ यो रुममा बसेको थियो है, तिनवटा बेड रहेछ। यो चाहिँ गभर्मेन्ट गेस्ट हाउस है अनुज भाइ,
यो पिडब्लुडी बङ्गलो भन्दै
पिडब्लुडी बङ्गलो भन्दो रहेछ यसलाई हो। यहाँ बसेको थियौँ हो। यहाँको रेट चाहिँ खासमा चाहिँ 1500 है,
भन्दै थियो अब।
1500। सिजनको बेलामा सायद अलिक महँगो हुनसक्छ। यो रहेछ। अब हामी निस्किँदैछौँ।
Bye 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 Sandakphu.
तर दुर्भाग्य होइन हौ, छ्या मेरो मुख लाटिँदो रहेछ फेरि।
तपाईँ जान्दैन त भन्नु है।
दुर्भाग्यवश हामी फालुट चाहिँ
ओ उयो तपाईँको उयो दिनुहोस् न पन्जा।
जान सकेनौँ, बेसी हिउँ भएको कारणले गर्दा हिँड्नु सकेको छैन रहेछ।
तपाईँ आफै लाउनु, एउटा तपाईँ लाउनु, एउटा म लाउँछु।
हुनु पनि यहीँ हेर्नु सक्नुहुन्छ, यस्तो बेसी हिउँ छ, बाटो भुलिने ढोलिनु सक्ने भएकोले गर्दा चाहिँ हामी फालुट जानु सकेनौँ। यहाँको पनि भ्यू हेर्नु पाएन हामीले है। यो साइड चाहिँ कञ्चनजङ्घा है, यो साइड कञ्चनजङ्घा, यो साइड चाहिँ माउन्ट एभरेस्ट देख्ने थियो रहेछ। तर के गर्नु अब यस्तो भइहाल्यो, ड्यामडुम छ।
म सक्दिनँ नि।
त्यही भएर नेक्स्ट टाइम पनि आउने भनेर सोचेको, पैसाले चाहिँ पुग्छ कि पुग्दैन। तर मिक्साङ के गर्ने, नेक्स्ट टाइम भ्यू हेर्नु आउने कि नआउने?
मलाई त सन्दकफू त आउनु घरिघरि मन लाग्छ नि, पैसाले पुग्यो भने त।
अनुज भाइ के छ नोभेम्बरतिर कन्फर्म है?
म त कन्फर्म हानिदिने हो, कन्फर्म हो म त।
भ्यू यहाँको खास भ्यू हेर्नु पाएन नि त है। अब यो साइड हेर कञ्चनजङ्घा माउन्ट एभरेस्ट देखेको भए कस्तो चाहिँ मजा आउँथ्यो होला।
के अरे फालुट
नवीन सरको के छ नेक्स्ट टाइम भ्यू हेर्नु?
कतिजना बनायो?
आउनुपर्छ नि।
भ्यू हेर्नु आउनै पर्छ है, त्यही त खास हेर्नै पाएन हामीले। अरे यो कसले बनायो है?
नवीन सरले क्या।
ए दामी बनाएछ त अन्त। सन्दकपुलाई चाहिँ के अरे बिदा दिँदैछौँ हामीले।
बाई बाई
अन्त भाइ
Bye bye Sandakphu,
bye bye.
ल यता छ हौ,
अब यहाँ बस्नु मन लागे पनि यहाँको स्थितिले गर्दा है बस्नु
bye bye Sandakphu.
स्थितिले गर्दा
सक्दिनँ, यहाँको हिउँले गर्दा। बाई बाई।
फालुट हिँड्नु पाएको भए चाहिँ तर मजा आउँथ्यो है, सकेन दुर्भाग्यवश।
दुर्भाग्यवश म टोपी पनि नलाउने अहिले एकछिन हो, फोटो राम्रो निकाल्नु लागि।
म त लाउँदिनँ केही, यत्तिकै ह्यान्डसम देखिरहेछ मलाई। ए हामी बसेको बङ्गलो कहाँ छ?
ऊ पर हो।
ए यो चाहिँ हामी बसेको बङ्गलो।
पिडब्लुडीको रहेछ। अनुज भाइ फोटो खिच्नुमा व्यस्त।
एउटा सेल्फी खिचौँ न,
होटेलहरू त यहाँ पुरै रहेछ, यी मेरो पछाडितिर पुरै। अब चाहिँ हामी हिँडेरै ओह्रालो तुमलिङ हुँदै झर्ने।
लास्ट सेल्फी खिचौँ न। Bye bye.
Bye bye Sandakphu.
ए हुन्छ,
ए
Sandakphu.
घाम लाग्यो, ऊ हिमाल देख्न ऊ हेर्नु निलो हुँदैछ।
यस्तो कन्डिसनको रोडबाट चाहिँ आएको हामी।
ठिकै छ।
ठिकै छ, यता साइडमा अलिक कुच्च्यो।
यता उयो त्यो त कुचिरहेको छ, बनाउनु भने त्यो त
अब उसको फेरि स्याहार्नुपर्ने उसलाई मैले।
फेरि एउटा यसो हिँडेको भिडियो बनाइदिनु न यस्तोमा।
यस्तो बाटो हिजो हामी आएको बेलुका।
तर यादै भएन है, दाजुले एकदम आएर कस्तो ल्यान्ड रोभरमा यादै नहुँदो है।
अरे मेरो त्यस्तो मिक्साङको दामी नि दामी भिडियो आयो त,
म मान्छे दामी हो नि त।
बडा रमाइलो है। हामी हिजो बेलुका आएको यही बाटो होइन?
हजुर यही हो त, प्रपर अफ रोडिङ चाहिँ यसलाई भन्छ त है।
त्यही त है। फुलहरू मजाले फुलेको हो।
यहाँ हेर्नु न जङ्गल, के दामी जङ्गल,
त्यही त तल पुरा यस्तो फुल झर्छ है फुल।
त्यो यहाँनिर चाहिँ
यो पिङ्क कलरको अघि दिन देखेको छ है, पुरै यहाँ फुल झर्छ। ड्याममै रहेछ नि त यहाँ है।
कस्तो राम्रो मिठो
सेन्ट मिठो हुँदो रहेछ होइन? साह्रो मिठो बनाएको जस्तो लागेन। सन्दकफूदेखिको हामी कति किलोमिटर हिँडिसक्यो?
हिँड्यो होला 18हरू त।
18 किलोमिटर हिँडेर चाहिँ हामी तुमलिङ आइपुगेको छौँ। कस्तो लाग्यो 18 किलोमिटर हिँड्दाखेरि?
उहाँ फोटो खिचेको होइन त।
जिन्दगीमा पहिलोचोटि हिँडेको 18 किलोमिटर, त्यो पनि ओह्रालो भए त हुन्थ्यो नि।
हामी 6-7 किलोमिटर जस्तो चाहिँ उकालो हिँड्यौँ है, त्यो पनि नाक छुने ठाडो।
हामीले चाहिँ के सोचेको थियो भने ओह्रालो ओह्रालो छ सोचेको थियो हो। त्यति बेला चाहिँ साँच्ची भनेको फेरि जङ्गलको बाटो 2 घन्टा उकालै उकालो।
2 घन्टा चाहिँ जङ्गलको बाटो,
त्यति बेला चाहिँ साँच्ची भनेको कस्तो फिल भइरहेको क्या, म चाहिँ हिँड्नु सक्दिनँ होला अब चाहिँ,
2 घन्टा जङ्गलको बाटो हिँड्नु। म त जङ्गलमा रात पर्छ भनेर पिर परिसकेको थिएँ म चाहिँ।
म चाहिँ अब यो बाटो उकालो हिँड्नु सकिनँ भने के गर्नु होला। यति डरलाग्दो उकालो थियो फेरि है। जे होस्
आइपुगेँ। अब अझै 1 किलोमिटर तङ्लो हान्ने भनेर सोचेको। मिक्साङ सकिन्छ।
मेरो ब्याग चाहिँ सकिन्छ, मेरो ब्याग भाइले बोकिदिइरहेको छ अहिले। म साह्रै हिँड्दै हिँड्ने भनेर, तर पनि पहिलोचोटि हिँडेको यत्रो 18 किलोमिटर त, 19 किलोमिटर त हिँडिसक्यो होला नि।
लु अब हामी है तुमलिङलाई चाहिँ हामीले बिदा दिँदैछौँ है। अनुज भाइ कस्तो लाग्यो यत्रो हामी कति किलोमिटर हिँड्यौँ हो? लगभग 18-19।
लगभग 18-19 किलोमिटर पछि चाहिँ अब हामी टङ्लुमा होल्ड गर्ने 1 किलोमिटर चाहिँ हामी
12 किलोमिटर खालि, 9 किलोमिटर,
हामीले यहाँबाट अब अहिले हाम्रो टाइम कति भयो? 5:30। यहाँबाट तङ्लु 1 किलोमिटर रहेछ,
5.5, 5:25,
5:30 भनौँ न। तङ्लु चाहिँ हामी जाने विचार गरेको।
हामी 19 किलोमिटर हिँडेको।
हामी 19 किलोमिटर हिँड्यो नि है, 19 किलोमिटर। तुमलिङ चाहिँ अब यहाँ खुल्ला भएको भए चाहिँ मजाको भ्यू देख्थ्यो नि है, छैन के गर्नु, ठिकै छ। तरै पनि
10 किलोमिटर जस्तो माथि र ट्रेक गरेर आएर चाहिँ एकछिन अब गैबासमा है सानो चामचुम होइन त्यो अब
बेलुकाको 3 बजीतिर त
स्न्याक्सबाट चाहिँ 4 किलोमिटर जस्तो जङ्गलमा चाहिँ ट्रेक गऱ्यो हामीले है। अलिकति हरेस पनि लागेको थियो
भुँडी जङ्गलको बाटो हरेस पनि हो, टेन्सन लागेको थियो।
अलिक त्यो चाहिँ अलिकति अब यहाँ आइपुग्छ भन्ने खालको अब तुमलिङमै होल्ड अब अलिकति 2 किलोमिटर ट्राभल गरेर तुमलिङदेखि यता टङ्लु आएर चाहिँ अझै राम्रो भयो है। मौसम खुलेको छ। बिहान भ्यू देख्नु उठ्यौँ होला है 5 बजी, तर के भन्दाखेरि चाहिँ अलिकति भ्यू चाहिँ हामी कञ्चनजङ्घा चाहिँ अब सबै त्यस्तो भयो। तर भ्यू अहिले दिन क्लियर छ, घाम मजाले लागिरहेको छ है भ्यू।
हिजोको स्टे चाहिँ हाम्रो यो पछाडिकै होमस्टेमा भएको थियो हो। यसको अरू तपाईँले हेर्नु सक्नुहुन्छ। हिजो बेलुकी हामी आएको ठाउँ चाहिँ त्यो यो बाटो चाहिँ आएको, यो तुमलिङ हो। तुमलिङदेखि उकालो आएर बसेको चाहिँ यो होमस्टेमा चाहिँ हामी बसेको हो।
ऊ पहेँलो उयो हिजोको पहेँलो ल्यान्ड रोभर। हामी टङ्लुबाट निस्किसकेको छौँ। यो हेर्न सक्नुहुन्छ म्याग्माको भ्यू। ल्यान्ड रोभर कुदिरहेको छ। सर्टकट पुरै हिँड्नुपर्ने रहेछ। उयो डाँडाबाट सर्टकट लाग्दिउँ ल ओह्रालो।
अहिले सोधेको हिसाबमा चाहिँ के त
नेपालको बाटो है। यो पहेँलो उयो तर युनिक देखिँदो रहेछ है रोडमा हिँड्दा। हामी अहिले कति टङ्लुदेखि कति 2-3 किलोमिटर है तल आइपुगेको छौँ। यहाँ फेरि हामीले एउटा पोखरी भेट्यौँ यी
पानी मैला होइन, यो भित्र गोबरै गोबर मात्रै हो।
है, फेरि पोखरी भेट्यौँ एउटा है।
यो चाहिँ अब तपाईँको उल्टी पोखरी भन्दो रहेछ है।
हिजो भन्दै थियो त्यो दाले
उल्टी पोखरी किन भनेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरू उल्टी गर्ने गर्दैछन्।
होइन, त्यो भएर होइन, थाहा छैन तिमीलाई?
के भएर?
आपा मुभीमा चाहिँ त्यो जो बेङ्गलीहरूले उल्टी गरेको छ नि, अनि दयाहाङले चाहिँ यहाँनिर उल्टी पोखा उयो गरेको छ, पखालेको छ, त्यही भएर उल्टी पोखरी भनेको।
ए मिक्साङलाई याद रहेछ है।
ए भनेपछि यहाँनिर
हाम्रो एक्सपर्ट चाहिँ यहाँ हुनुहुन्छ।
भनेपछि यहाँ मुख धुँ भनेको त उल्टीहरू पो रहेछ त है दयाहाङ राईको।
तर होइन मजाको रहेछ यस्तो ठाउँमा पोखरी है। ल त अब है लगभग कति किलोमिटर?
देखि चाहिँ हामी 8 किलोमिटर डाउन आयो है।
8 किलोमिटर तल आइपुगेर चाहिँ हामी चित्रे चाहिँ आइपुगेछौँ।
फिलहाल चाहिँ हामी चित्रेमा चाहिँ अहिले एकछिन
लगभग अब हाम्रो कम्प्लिट भयो।
यहाँदेखि चित्रेदेखि 3 किलोमिटर।
माने भन्ज्याङ पुगेपछि त अब त्यो त सधैँ पनि
आज चाहिँ फाइनली हाम्रो यहाँको जर्नी चाहिँ हुन्छ।
अलिकति बोलिदेऊ। आज त्यति थाकेन, आज त तर कम्ती किलोमिटर 20 मात्रै।
हिजो त 20 किलोमिटर हिँडेको त 8 र 20मा त धेरै फरक छ त। मजा आयो। मेरो यहाँ भिडियो बनाइदिनु न प्लिज।
ब्याकग्राउन्ड पनि देखाइदिनु यहाँ कस्तो छ। गुम्बा चाहिँ
भाइ, मेरो भिडियो बनाइदिनु न।
यहाँ तल गुम्बा।
हिँडेर ल।
यो चाहिँ चित्रे गुम्बा आइपुग्यौँ हामी। चित्रेमा यो चाहिँ नयाँ रहेछ, नयाँ बनाएको रहेछ। पहिला आउँदा बनाउँदै थियो, यसको फाउन्डेसनहरू बनाउँदै थियो, अहिले कम्प्लिट भएको रहेछ।
मजाको देखेको है।
राम्रो देखेको।